स्वागत छ यहाँहरूलाई। आजको भिडियोमा हामी फोटोग्राफी अन्तर्गत एसडी कार्डको बारेमा हेर्न जाँदैछौँ। हामीले मेमोरी कार्ड भन्छौँ नि, त्यसको बारेमा हेर्न जाँदैछौँ होइन। सिम्पली मैले एउटा एन्सर भनिदिन सक्छु, यहाँहरूलाई भिडियो हेर्न आवश्यक पनि छैन है, आधा घन्टाको भिडियो हेर्न आवश्यक छैन। मैले सिम्पली यो यसले यसरी सपोर्ट गर्छ भने चाहिँ यहाँहरूले युज गर्न सक्नुहुन्छ। तर त्यसले के हुन्छ नि, हामीले जतिसुकै कुरा गरे पनि, जतिसुकै टेक्नोलोजीको कुरा गरे पनि लास्टमा हामी अड्किने भनेको हाम्रो बजेटमा होइन। त्यही भएर हामीले बजेटलाई हेरेर हामीलाई कतिसम्म भए हामीलाई ठिकै छ, चल्छ भन्ने हुन्छ, हामीले त्योसम्म किन्छौँ हाम्रो बजेट हेरेर। त्यो भएर चाहिँ हामीले यो हेर्न जरुरी छ है। यसमा टेक्निकल टर्महरू एकदमै धेरै छ। मैले यसलाई एकदमै धेरै डाटा, 2 दिनदेखि डाटाहरू कलेक्ट गरेर यहाँलाई एकदम बुझ्न सजिलो होस् भनेर चाहिँ मैले डाटाहरू कलेक्सन गरिरहेको छु। अनि यो भनेको हाम्रो सबभन्दा इम्पोर्टेन्ट र हामीले सबैभन्दा बढी इग्नोर गर्ने कुरा हो होइन। अनि अब यो चाहिँ मैले चाहिँ बाइङ गाइड भनेर एउटा चाहिँ अब अर्को एउटा चाहिँ प्लेलिस्ट बनाउँछु होइन। त्यसमा चाहिँ अब हामीले DSLR camera, गोप्रोहरू जति पनि छ नि, फोटो भिडियो रिलेटेड एक्सेसरिजहरू किन्दाखेरि कसरी के किन्ने भनेर होइन। डिसिजन मैले गर्ने होइन होइन, यो किन्दा राम्रो भनेर। मैले चाहिँ टेक्निकल्ली यसको लागि यो राम्रो हुन्छ भनेर मैले सर गाइड गरिदिने, यहाँहरूको हातको कुरा हो डिसिजन होइन। अब यो कुरा चाहिँ मैले सबभन्दा सुरुमा किन ल्याएको भने अब हाम्रो होल वर्ल्ड डिजिटलाइज भइरहेछ क्या होइन। अब चाहिँ हाम्रो मेमोरी कार्ड, अब के अरे क्यामेरामा एसडी कार्ड, फोनमा एसडी कार्ड, कम्प्युटरमा एसडी कार्ड, हरेक ठाउँमा एसडी कार्ड युज हुन्छ। अनि हामीले सबैभन्दा बढी इग्नोर गरिरहेको कुरा त्यो, त्यही भएर सबभन्दा सुरुमा हामीले यसको कुरा गर्दैछौँ होइन। एकदमै इम्पोर्टेन्ट छ यहाँहरूको लागि होइन। अब 4K क्यामेराहरू अब 4K आउँछ ड्रोनको लागि, अनि फोनबाट खिच्दाखेरि गोप्रोहरूको युज गर्दाखेरि 2.5K, 4K होइन, 1080p। अनि मैले आज जति पनि कुरा गरिरहेको छु यो सबैको सोर्स भनेको एसडी कार्ड को चाहिँ एसडी एसोसिएसन भन्ने छ होइन, sdcard.org भन्ने चाहिँ यहाँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। मैले सबै त्यसबाट लिएको इन्फर्मेसनहरू सबै। अब सुरुमा कार्डको फेस हेरौँ है त। जस्तो यहाँ स्क्रिनमा हेर्नुभयो भने यहाँ हामीले नर्मली देख्ने एसडी कार्डहरू मैले यहाँ राखेको छु होइन। अब हामीले सबैभन्दा सुरुमा हेर्ने भनेको के हो त भन्दाखेरि साइज नै हो, हामीलाई कति जिबीको चाहियो भन्ने हुन्छ होइन। तर त्योभन्दा अगाडि हामीले के हेर्नु पऱ्यो भन्दाखेरि ओ म 128 जिबीको युज गर्छु भनेर 128 जिबी किन्न भएन। सबभन्दा पहिला हामीले के को लागि युज गर्ने, त्यसको लागि के कम्प्याटेबल छ त त्यो सर्च गर्नु पऱ्यो। फर इक्जाम्पल यहाँसँग एउटा क्यामेरा छ, त्यो क्यामेराको लागि एसडी होइन, अब सरी म अहिले अलिकति अगाडि गएँ होइन, त्यसको लागि के चाहिँ सुट गर्छ भने पहिला त्यो हेर्नु पऱ्यो है। त्यो भनेको यहाँनिर हेर्नुभयो भने जस्तो मैले यहाँ चाहिँ एउटा क्यामेराको निकालेँ, यहाँनिर निकोन D5300 भन्ने छ होइन। यसमा कुन कुन मेमोरी लाग्छ भने ऊ यहाँनिर दिएको छ हेर्नु, एसडी, एसडिएचसी र एसडिएक्ससी भनेर दिइरहेछ है। अब अर्को एसडियुसी भन्ने हुन्छ होइन। फर इक्जाम्पल हामीले त्यो लगाउनु खोज्यो भने यहाँ लाग्दैन। जस्तो अब हाम्रो पुरानो डिभाइसहरू छ जसमा एसडी मात्रै लेखाएको छ भने त्यसमा अरू लाग्दैन। यो अहिले अलिकति एडभान्समा गएमा म सुरुमा भन्ने लागेको सबभन्दा सुरुमा हामीले कन्सिडर गर्नुपर्ने कुरा भनेर देखाइदिएको है। अब हामी सेकेन्डमा गयो साइजमा है त। अब साइज त किन्ने, कुन साइजको किन्ने भनेर हामीले जुन हेर्छौँ नि, जस्तो यहाँ हेर्न सक्नुहुन्छ मैले सकेसम्म धेरै इन्फर्मेसन आउने गरेर राखेको छु, 2 GB, 32 GB, 64 GB र 8 GB भनेर राखेको छु होइन। अब सबभन्दा सुरुमा चाहिँ हाम्रो चाहिँ यसलाई हरेक धेरै साइडबाट चाहिँ यसलाई क्याटेगोरी छुट्याइदिएको हुन्छ मेमोरी कार्डलाई होइन। जस्तो अब सुरुमा हेर्नु भने मैले यहाँनिर डाटा बनाएको छु होइन, कार्ड फेसेस भनेर राखेको छु यहाँनिर। अब यहाँनिर हेर्नुभयो भने यति धेरै डिटेल्स छ यसमा होइन। अब यसमा के के हो त यो कुराहरू होइन। सुरुमा अब हामी हेरौँ क्यापासिटीको कुरा, यो चाहिँ जुन छ यो क्यापासिटीको कुरा हेरौँ है त। अब क्यापासिटीको कुरा गर्दाखेरि हाम्रो मेनली यसलाई क्याटेगोराइज कसरी गरेको छ भने एउटा एसडी भनेर यो आइकन याद गर्नुहोस् है, एउटा के भयो एसडी भयो, अर्को भनेको एसडिएचसी भनेर यो हेर्नुहोस् है, यो के हो एसडिएचसी। अर्को हाम्रो एसडिएक्ससी भन्ने चाहिँ यहाँ हेर्नुभयो भने एसडिएक्ससी है। अब योभन्दा अर्को हुन्छ एसडियुसी भन्ने होइन, एसडियुसी होइन। अब यता अहिले नजाउँ, यो हामीलाई आवश्यक छैन। अब हामी एसडीको कुरा गरौँ। यो भनेको फाइलको क्यापासिटीको आधारमा क्याटेगोराइज गरेको कुरा हो क्या होइन। यति बुझौँ अहिले। एसडी कार्ड भनेको अप टु 2 GB हुन्छ है, अप टु 2 जिबीको क्यापासिटी हुन्छ फाइल साइज। यहाँले 2 जिबीसम्मको अथवा 1 जिबीको किन्नु भने त्यो अभियसली एसडी कार्ड हुने भयो। अब एसडिएचसी भनेको अप टु 32 GB हुन्छ क्या, 32 GB। यहाँले 16 जिबीको मेमोरी कार्डमा यदि हेर्नुभयो भने त्यहाँनिर के लेखा हुने भयो त एसडिएचसी लेखेको हुन्छ है। अब यो चाहिँ कति हुन्छ भने अप टु 2 TB है, 2 TB। अब मार्केटमा एभाइलेबल चाहिँ नहुन सक्छ 2 GB, 2 टिबीसम्म होइन। अब मान्छेले 256सम्म युज गर्छ, 256 512सम्म होइन, 2 TB मार्केटमा छैन भन्छन् होइन। अब एसडियुसीको कुरा मैले किन नगरौँ भनेको भन्दाखेरि होइन, हामीले कम्प्युटरको लागि किन जाने जुन हाम्रो हार्ड ड्राइभहरू हुन्छ नि, त्यो नै हामीले हाइएस्ट क्यापेसिटीको किन्ने गयो भने 4 TB पाइन्छ भने यसको क्यापेसिटी भनेको कति 128 TB हुन्छ क्या होइन। जब हाम्रो मार्केटमा 2 TB पाइएको छैन भने यसको त हामीले अहिले कुरा गर्ने कुरै भएन।
होइन। अब यसको कुरा गऱ्यो भने प्राइस भनेको एक्सट्रिमली हाई हुन्छ कि हामीले नर्मली युज गर्ने, अब मैले कुरा गरिरहेको जुन राम्रो छ भन्नेवाला छ नि त्यसकै प्राइस तपाईँको 5-6 हजार रुपियाँ पर्न आउँछ होइन। जब कि हामी चाहिँ मार्केटमा गएर 700 रुपियाँको चाहिँ एसडी कार्ड युज गरिरहेको छौँ भने हामी यहाँ यो गएर चाहिँ होइन दसौँ हजार बिसौँ हजार पर्ने एसडी कार्डहरूको बारेमा कुरा गरेर चाहिँ साध्यै लाग्दैन है, यो चाहिँ मिनिङलेस हुन्छ यो है। अब मेन भनेको हामीले के गर्नु पऱ्यो भन्दाखेरि टेक्निकल टर्म भन्दा नि हामीलाई प्र्याक्टिकलिटी चाहियो नि त होइन। अब यो कुरा किन इम्पोर्टेन्ट छ भन्दाखेरि एउटा चाहिँ हरेक डिभाइसले काम गर्ने एउटा फाइल सिस्टम हुन्छ क्या। त्यो फाइल सिस्टम भनेको कस्तो भन्दाखेरि हामीले कम्प्युटरमा कहिलेकाहीँ मोबाइलहरूको चाहिँ एसडी कार्डहरू फर्मेट गर्न त थाल्यो भने त्यहाँ अप्सन दिएको हुन्छ नि होइन, एनटिएफएस र FAT32 भनेर, त्यो फाइल सिस्टम हो होइन। त्यस्तो फाइल सिस्टम यसले केमा काम गर्छ भन्दाखेरि जुन एसडी छ नि यसले चाहिँ FAT16 काम गर्छ क्या, 12/16 है, 12 र 16 यसले काम गर्छ होइन। अनि एसडिएचसीले के गर्छ, FAT32, हामीले देखिरहेको टर्म यो FAT32। अनि जुन एसडिएक्सी भन्ने छ नि यसले चाहिँ EXFAT भन्ने फाइल सिस्टममा काम गर्छ क्या होइन। त्यही भएर के हुन्छ भने हाम्रो जुन FAT32 भनेको फरक सिस्टम हो, त्यही भएर हाम्रो FAT32 वाला तपाईँले यदि FAT16 भएको चाहिँ सिस्टममा हाल्नुभयो भने काम गरेन के। भनेको तपाईँको डिभाइसमा SD भनेर मात्रै लेखेको छ, ऊ यस्तो साइन क्या, यो साइन याद गर्नु पऱ्यो हाम्रो डिभाइसमा होइन। जस्तो मसँग एउटा क्यामेरा छ पुरानो डिजिटल क्यामेरा, त्यसमा यो साइन मात्रै छ भने मैले त्यसमा अब चाहिँ एसडिएचसी भनेको 2 GB भन्दा माथिको हालेँ भने मैले एसडिएचसी यो साइन भएको हालेँ भने त्यसले सपोर्ट गरेन है। त्यसरी डिभाइसमा कुन मेन्सन गरेको छ होइन त्यसलाई होस्ट डिभाइस भन्छौँ हामी, त्यो याद गर्नु पऱ्यो। एक नम्बरको कुरा, मोस्ट इम्पोर्टेन्ट कुरा है त सुरुमा। अब यो FAT32 FAT EX यो हामीले जान्नु परेन, हाम्रो लागि प्र्याक्टिकल्ली हामीले बुझ्न पऱ्यो होइन। प्र्याक्टिकल हाम्रो चाहिँ रियल लाइफमा हामीले जसरी युज गर्छौँ त्यो कुरा हो। अब यही नै हो है हाम्रो क्यापासिटीको कुरा हो, क्यापासिटीको आधारमा क्याटेगोराइज गरेको हो यो कुरा होइन। अब अर्को कुरा भनेको के हुन्छ भन्दाखेरि एसडिएचसी लेखेको को साइडमा हेर्नुभयो भने ब्रसले मैले यहाँबाट चाहिँ यहाँनिर दुईवटा आई लेखेको छ, यसमा सिङ्गल I लेखेको छ, यसमा चाहिँ एउटा मात्रै आई लेखेको छ है। यो भनेको चाहिँ के भन्दाखेरि बस स्पिड भन्छ क्या यसलाई, के भन्ने यसलाई अब बस इन्टरफेस हो होइन। यो भनेको चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ फाइल ट्रान्सफर गर्ने चाहिँ यसको चाहिँ एउटा लेन भनौँ न होइन, कति ठुलो लेन भयो त्यति फास्ट डाटा ट्रान्सफर हुने हो नि त। अब यो तिनवटा हुन्छ होइन, यसलाई बस स्पिड भन्छ होइन, बस स्पिड है। अब यो चाहिँ कस्तो हुन्छ भने एउटा चाहिँ UHS1 भन्ने हुन्छ, अर्को UHS2 भन्ने हुन्छ होइन, अर्को UHS3 भन्ने हुन्छ है। अब हामीले यो चाहिँ मेमोरी कार्डमै हेरेर चाहिँ कसरी थाहा पाउँछौँ भन्दाखेरि यहाँनिर सायद मैले राखेको छु, ल यहाँ हेर्नुभयो भने बस स्पिड भनेर यहाँ यता देख्न सक्नुहुन्छ होइन। अब यो चाहिँ ठ्याक्कै हाम्रो पहिला म कार्डको फेस देखाइदिन्छु हो, यो देख्नुभयो नि, यो भनेको चाहिँ दुई थरी कार्ड छ है। यसमा भनेको हाम्रो थोरै पिन छ, एउटा रोमा मात्रै पिन छ यसमा होइन। यो माथिको लाइनमा हेर्नुभयो भने होइन, अनि तलको लाइनमा हेर्नु भने दुईवटा पिनको लाइन छ नि, यो रो दुईवटा छ, 1 2 है, यो 1 2। अब एसडी र माइक्रो एसडी हो, यो हामीले जुन सानो युज गर्छौँ यसलाई माइक्रो एसडी भन्छ, यसलाई एसडी भन्छ। हामीले एसडी भनेपछि यो दुइटै पर्छ है, यो ठुलोमा यस्तो सानोमा यस्तो भन्ने हुँदैन। फेरि हो ठुलो मेमोरीमा यस्तो रहेछ सानोमा चाहिँ कस्तो भन्ने हुँदैन है, हामीले हेर्ने सबै कुरा सेम हो है। अब यो भनेको हाम्रो UHS1 हो है, UHS1 हो यो। अनि यो चाहिँ UHS2 र 3मा चाहिँ यो हुन्छ क्या, UHS2 र 3मा चाहिँ दुईवटा रोमा हुन्छ, किनभने यसको स्पिड धेरै हुन्छ। स्पिड धेरै हुनको लागि त अभियसली ठुलो लेन हुनु पऱ्यो नि। फर इक्जाम्पल कस्तो भन्दाखेरि होइन, सानो बाटो छ भन्दा भने त होइन ट्याक्सी हिँड्ने बाटोमा त ट्रक हिँड्दैन नि त होइन, ट्रक हिँड्ने बाटोमा त दुईवटा ट्याक्सी पनि सँगै हिँड्न सक्छ, त्यस्तै कुरा हो क्या। यो चाहिँ एकदम यसको चाहिँ स्पिड धेरै हुने भएको र यसको चाहिँ यो पिन पनि धेरै छ होइन। अब यहाँ हेर्नुभयो भने मैले यसलाई एकछिन हाइड गरिदिएँ होइन। ल यहाँ हेर्नुभयो भने बस स्पिड भनेर लेखेको छ होइन। अब UHS1 भन्ने छ होइन, यता साइडमा हेर्नुभयो भने। अब मेमोरी कार्डमा हेर्नुभयो भने मैले अघि देखाइहालेँ, यो मेमोरी कार्डमा चाहिँ कस्तो आइकन दिएको हुन्छ, कस्तो चाहिँ लोगो दिएको हुन्छ भन्ने कुरा है। यो मार्क भनेको चाहिँ यो जुन देखिरहन्छ मार्क, यो भनेको चाहिँ है। अब हेर्नुभयो भने UHS1 को स्पिड कति हो, 50 MB per second है। अब UHS2 र UHS3 को स्पिड भनेको 156, अर्को 312। अब यहाँ चाहिँ FD र HD भनेर लेख्नु भएको छ होइन, फुल डुप्लेक्स र हाफ डुप्लेक्स भन्छ होइन। त्यो चाहिँ एक साइडबाट मात्रै डाटा ट्रान्सफर गर्दाखेरि र बोथ साइडबाट चाहिँ साइमल्टेनियसली डाटा ट्रान्सफर गर्दाखेरि कति स्पिडमा गर्ने भन्ने कुरा हुन्छ। हामी फेरि त्यता नजाउँ है, त्यो हामीलाई जरुरी छैन है। अब यो ट्रान्सफर गर्ने स्पिड हो। कार्डको पछाडि जुन चाहिँ त्यो देखिन्छ नि, अघि भर्खरै मैले देखाएँ नि यो होइन, हाम्रो यो पोइन्ट हो, यो पोइन्टको कुरा गरे हो क्या। यसको क्यापासिटी कति त, यसले कति फाइल ट्रान्सफर गर्न सक्छ, कति फास्ट हुन्छ। हामीले यदि कम्प्युटरमा ट्रान्सफर गर्न थाल्यौँ भने हामीले कति छिटो ट्रान्सफर हुन्छ, अथवा मेमोरीमा हाल्न थाल्यौँ भने कति फास्ट ट्रान्सफर हुन्छ भन्ने कुरा है। अब एकदम इम्पोर्टेन्ट कुरा है। इम्पोर्टेन्ट कुरा के भन्दाखेरि यहाँ हेर्नुभयो भने नि, जस्तै UHS 1 है, हामीले एउटा मेमोरी किन्यौँ मार्केटमा गएर हो, हामीले एउटा मेमोरी किन्यौँ मार्केटमा गएर होइन, अनि त्यसपछि यहाँ के लेखाएको छ, UHS 2 भनेर लेखाएको छ क्या। ऊ यहाँनिर हेर्नुभयो भने, अथवा UHS 1 हेरौँ है सुरुमा, ल UHS 1 भनेर लेखाएको छ यहाँनिर होइन। अब आई मात्रै हुन्छ है, UHS भनेर लेखायो भन्दा आई मात्रै जुन छ त्यो फरक कुरा हो है। जस्तो यो आई भनेर लेखाएको छ नि यहाँनिर, मैले माथि छ नि यसलाई, यो आई भनेर लेखाएको छ नि, यो आई भनेको चाहिँ त्यही UHS भन्ने हो क्या, बसको स्पिड हो है, यो बसको क्याटेगोरी हो यो चाहिँ हो। अब यहाँ आई छ भन्दामा यसले 50 Mbps support गर्छ त? गर्दैन। किन गर्दैन हामी पछि कुरा गर्छौँ है त, अहिले बुझिँदैन फेरि एकैचोटि धेरै हुन्छ। अब यो मेन भन्ने कुरा यहाँहरूले बुझ्नु पऱ्यो, फाइल ट्रान्सफर कतिको गर्न सक्छ भन्ने एउटा क्यापासिटी हो होइन, तर यसले मात्रै फाइल डिसाइड गर्दैन है फाइल कति स्पिड ट्रान्सफर हुने भनेर। अब योभन्दा माथि जाउँ है त, बस स्पिड पनि मैले हटाइदिएँ, अब हामी बस पनि सक्यो। अब त्यसपछि अब हामी स्पिड क्लासमा हेर्छौँ है त। अब स्पिड क्लास हेर्ने भनेको के हो भने, अब अहिले हामीले के के कुरा गऱ्यौँ म पहिला देखाइदिइहाल्छु है त। जस्तो हामीले अहिले के कुरा गऱ्यौँ भन्दा एउटा त फाइल साइजको कुरा गऱ्यौँ, साइजको कुरा हुने बित्तिकै हाम्रो SDHC भनेर जुन यहाँ लेखाएको छ यसको कुरा पनि भयो है, किनभने हामीले एसडीमा 2 GB सम्म, SDHCमा 32 GB सम्म, SDXCमा 2 टेराबाइटसम्म भनेर कुरा गऱ्यौँ है, यो सक्यो यसको कुरा होइन। अनि हामीले अर्को के कुरा गऱ्यौँ, बस स्पिडको कुरा गऱ्यौँ, यो भनेको यो हो है। अब यसले के इन्डिकेट गर्यो, यो मेमोरी, यो सरी यो SD कार्डमा डाटा ट्रान्सफर रेट कतिसम्म हुन सक्दो रहेछ, 50 MB को चाहिँ पर सेकेन्डको दरले चाहिँ डाटा ट्रान्सफर हुन सक्दो रहेछ भनेको बाटो हो नि त। यसको क्यापासिटीको कुरा भनेको क्यापासिटीकै कुरा हो होइन, यतिसम्मको गर्न सक्छ है भनेको, तर यसलाई चाहिँ प्रभाव पार्ने अरू कुराहरू पनि त हुन्छ नि त्यसमा होइन। अब त्यो हेर्छौँ हामी। सो यसलाई मैले डिलिट गर्ने। अब माथि गएँ म स्पिड क्लास है। अब मेन कुरा हामीलाई सबभन्दा इम्पोर्टेन्ट कुरा रियल लाइफमा चाहिने कुरा भनेको मेमोरीको स्पिडको होइन, मेमोरीको स्पिड हामीलाई सबभन्दा इम्पोर्टेन्ट। अब मेमोरीको स्पिडलाई तिनवटा क्याटेगोरीमा छुट्याएको हुन्छ क्या है। मेमोरीको स्पिड भन्ने बित्तिकै यहाँले यहाँ माथि हेर्नुभयो होला, यहाँ 170 Mbps भनेर लेखाएको छ यो है, यो भनेको अप टु हो क्या, म्याक्सिमम रिड स्पिड हो होइन, अप टु 170 भनेको रिड स्पिड हो। रिड स्पिड भनेको के हो? रिड स्पिड भनेको मेमोरीबाट फाइल अरू डिभाइसले रिड गर्दाखेरि भनेको हामीले मेमोरी कार्डबाट कम्प्युटरमा फाइल ट्रान्सफर गर्दाखेरि त्यो भनेको के हो, कम्प्युटरले मेमोरीबाट रिड गरेको हो नि त होइन। हामीलाई त्योभन्दा इम्पोर्टेन्ट के हो होइन, त्यो स्लो भयो भने के हुन्छ, हाम्रो फाइल ट्रान्सफर स्लो हुन्छ। तर हाम्रो लागि इम्पोर्टेन्ट के हो, हाम्रो लागि भनेको राइट स्पिड। हामीले फोटो खिच्दाखेरि, भिडियो खिच्दाखेरि, मेन कुरा भिडियो खिच्दाखेरि त मेमोरीमा राइट हुने हो नि, मेमोरीमा चाहिँ लेखिने हो नि त त्यो कुरा होइन, त्यो डाटाहरू त मेमोरीमा बस्ने हो। त्यो राइट स्पिड हामीलाई इम्पोर्टेन्ट भनेको राइट स्पिड हुन्छ। रिड स्पिड स्लो भयो भने हामीले कम्प्युटरमा हाल्दाखेरि स्लो हुन्छ, राइट स्पिड स्लो भयो भने के हुन्छ, हाम्रो काममा तनाव हुन्छ। त्यही भएर हामीलाई रिड स्पिडसँग यो ओहो 170 MB भनेर हामी मक्ख पर्ने कुरा भयो भने त्यो पनि के हो त, यो त थियोरिटिकल्ली हो है। यो भनेको ठ्याक्कै कस्तो कुरा हो भने हामीले बाइक किन्दाखेरि कम्पनीले कति क्लेम गर्छ, 40 किलोमिटर पर लिटर भनिदिन्छ नि होइन, एक लिटरले हामी 40 किलोमिटर कुद्न सक्छौँ भन्छ। तर हामीले रियल टाइममा कुद्दाखेरि कति हुन्छ, हामी पिछैमा गएर हाइवेमा गयो भने हदै भेट्यो हामीले 30 भेट्छ, नत्र भनेको एभरेजमा 25। यो यसको कुरा पनि त्यस्तै हो है, 170 भनेको छ नि, यो 170 हामीले कहिले पनि चाहिँ युज गर्न सक्दैनौँ, यसको भ्रममा पर्नु भएन। यसको कुरा गऱ्यौँ हामीले, क्यापासिटीको कुरा गऱ्यौँ। यहाँ अब लकको कुरा गर्नु छ भने यो फिजिकल लक हो है, यसलाई यदि हामीले तलतिर सार्यो भने के हुन्छ, यो लक हुन्छ। लक भयो भने हामीले यसबाट फाइल डिलिट गर्न पनि सक्दैनौँ, यसमा फाइल राख्न पनि सक्दैनौँ है। यसको कुरा सक्यो, यो माथि ब्रान्डको कुरा भयो। अब हाम्रो लागि मेन इम्पोर्टेन्ट भनेको यसको कुरा पनि गऱ्यौँ है हामीले, SD कार्डको कुरा, अनि यो बस स्पिडको कुरा पनि गऱ्यौँ। अब हाम्रो मेन भनेको स्पिडको कुरा, एउटा V30 छ, एउटा 10 लेखेको छ, एउटा 3 लेखेको छ, यो के हो त? अब स्पिड तिनवटा क्याटेगोरीमा छुट्याएको छ। अब हामी के गर्छौँ भन्दाखेरि सबभन्दा स्लोबाट हाईतिर जान्छौँ क्या। स्लो भनेको कसरी बुझ्नु पऱ्यो भन्दाखेरि म एउटा डाटा यहाँ चाहिँ ऊ पनि बनाएर देखाइदिन्छु यहाँहरूलाई होइन, एउटा एक्सेल सिटमा है। अब के बुझ्नु पऱ्यो भन्दाखेरि सबैभन्दा सुरुमा हामीले जुन मार्केटमा गएर 200-500 रुपियाँको 700 रुपियाँको चाहिँ SD card किन्छौँ नि, त्यसमा अरू केही पनि हुँदैन, गोलो लगाएर नम्बर दिएको हुन्छ होइन। कस्तो नम्बर भन्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो नम्बर, यहाँ 2 लेखेको छ गोलोभित्र, यतापट्टि कति लेखेको छ 4 लेखेको छ है, यतापट्टि लेखेको छ 6 लेखेको छ, यतापट्टि लेखेको छ 10 लेखेको छ। अब एसडी कार्डको स्ट्यान्डर्ड अनुसार होइन, एसडी कार्डको स्ट्यान्डर्ड अनुसार स्पिड क्लास भन्ने हुन्छ। स्पिड क्लासलाई चारवटा भागमा छुट्याएको हुन्छ। कुन कुन भागमा भन्दाखेरि क्लास 2, क्लास 4, क्लास 6 र क्लास 10 है। अब यो भनेको के भन्दाखेरि क्लास 2 को मिनिमम राइट स्पिड हो है यो चाहिँ। अब म यहाँ लेखेर देखाउँछु है यता मिनिमम राइट स्पिड, हामीलाई चाहिने स्पिड यो हो। यो पनि मिनिमम राइट स्पिड भनेर हामीले मिनिमम 2 चाहिँ लेख्छ लेख्छ भन्ने पनि होइन है, यो पनि थ्योरिटिकल हो। अनि सिक्वेन्सियल राइट स्पिड भन्छ क्या यसलाई होइन। मेमोरी खाली छ हाम्रो, प्लेन छ, न्यू मेमोरी कार्ड छ, हामीले सर राख्न थाल्यौँ भने चाहिँ मिनिमम 2 MB भन्दा तल झर्दैन भनेको मिनिमम 2 MB चाहिँ यसले लेख्छ भन्ने कुरा हो है। अब त्यही भएर यसलाई पनि हामीले चाहिँ प्र्याक्टिकली के हामीले चाहिँ भेट्छौँ रियल टाइममा भन्ने कुरा पनि हुँदैन है त। अब हाम्रो सुरुमा के छ अरे, यो हाम्रो चाहिँ मिनिमम राइट स्पिड भन्छ है। अब स्पिड क्लास हामी यसमा भर्न जाँदैछौँ है त। यहाँ एकदम यहाँहरूलाई बुझाउन सजिलो हुन्छ र मैले यस्तो गरिरहेको छु है। 2 छ है, क्लास 2 भन्यो होइन, क्लास 2 हो है यो। क्लास 2 भनेको मैले यसलाई 2 मात्रै लेखिदिएँ है त। यसलाई मैले क्लास 2 भनेर C2 भनेर लेखिदिएँ है त। यो भनेको हाम्रो क्लास 2 हो है। अब यतापट्टि कसो क्लास 4, क्लास 4 अनि क्लास 6 र क्लास 10। अब मैले अघि भने नि हाम्रो मिनिमम राइट स्पिड भनेर 2 को मिनिमम राइट स्पिड कति हुन्छ? 2 Mbps है त, 2 MB per second है त। अनि त्यसपछि यसको कति हुन्छ? यसलाई कपी गरेँ मैले सजिलो है। यसको कति हुन्छ? 4 MB per second होइन। अनि क्लास 6 को कति हुन्छ? 6 MB per second. Class 10 को कति हुन्छ? 10 MB per second है। अब भनेपछि हाम्रो यहाँ सबभन्दा फास्ट कुन रहेछ? 10 MB। यो जुन 10 भनेको लेखाएको छ क्लास 10 भन्ने, यो 10 लेखेको हो यो रहेछ। भनेपछि अब हामीले अलिकति स्पिड चाहियो भने हामीले के हेर्नुपर्ने रहेछ त? हामीले चाहिँ अब क्लास 10 त्यो गोलोभित्र 10 लेखेको मेमोरी कार्ड हेर्नुपर्ने रहेछ नि त। त्यो भयो भने हाम्रो के हुँदो रहेछ, हामीले राइट स्पिड, हामीले जुन चाहिने स्पिड हो त्यो 10 Mbps भन्दा तल घट्दैन रहेछ। अब किन्नको लागि फर्स्ट स्टेप है, यदि DSLR चलाउनुहुन्छ होइन अनि नर्मल फोटो मात्रै खिच्नुहुन्छ भने हामीलाई के हेर्नु पऱ्यो त? हामीलाई 10 क्लास भए पुग्यो, 10 MB per second भए पुग्यो। पुग्छ भन्ने हुँदैन है। हामीले जस्तो कन्टिन्यू सर्ट हान्छ नि होइन, कन्टिन्यू सर्ट हान्दाखेरि अथवा चाहिँ 40-50 मेगापिक्सलको क्यामेरा छ भने हामीले रमा खिच्छौँ भने फेरि पुग्दैन है त। त्यो चाहिँ हामीले क्यालकुलेसन गर्नु पऱ्यो। अब एउटा कुरा चाहिँ डाइरेक्ट कसरी हिसाब गर्नु भयो भने फोटोको स्पिड मेरो 5 फ्रेम पर सेकेन्ड छ भने मैले त्यो बर्स्ट मोड भन्छ नि, पुटुटुटु हान्दाखेरि चाहिँ 5वटा फोटो एक सेकेन्डमा खिच्छ भने एक सेकेन्डमा मेरो क्यामेराको चाहिँ एउटा फोटो 7 MB छ भने एक सेकेन्डमा 5वटा फोटो भनेको 35 MB 1 सेकेन्डमा मेरो क्यामेराले रेकर्ड गर्नुपर्छ, सरी मेमोरी कार्डले होइन। तर अब हामीलाई मिनिमम 35 Mbps memory card चाहिँदैन। किन भन्दाखेरि हामीले खिचेपछि डाइरेक्ट SD कार्डमा बस्ने होइन है। क्यामेरा भनेको एउटा चाहिँ बफर भन्ने हुन्छ है। खिचेको फोटो बफरमा बस्छ, बफर फुल हुँदै आउँछ अनि बफरबाट मेमोरी कार्डमा ट्रान्सफर हुँदै जान्छ क्या। अनि त्यो चलिरहन्छ क्या, यताबाट थपिरहन्छ, यता घट्दै गर्छ, अनि बफर पनि त खाली हुँदै गर्छ नि त, फेरि नयाँ फोटो आउँदै गर्छ, त्यसरी कन्टिन्युस चल्छ होइन। त्यही भएर हाम्रो नर्मल्ली अब चाहिँ होइन 24 मेगापिक्सल 25 मेगापिक्सलसम्मको क्यामेरा चलाउनुहुन्छ अनि त्यसपछि चाहिँ फोटोको लागि मात्रै युज गर्नुहुन्छ भने हामीले के गर्नु पऱ्यो, क्लास 10 भए पुग्यो है। अब हामीले यहाँ चार्ट बनायो नि होइन, क्लास 10 सम्ममा यो भयो भनेर। अब योभन्दा माथि अर्को क्लासमा गयो भने चाहिँ हाम्रो अर्को UHS speed class भन्ने छ क्या। UHS speed क्लासलाई चाहिँ दुईवटा क्याटेगोरीमा छुट्याएको छ क्या, U1 र U3 भनेर। यहाँ हेर्नुभयो भने यतापट्टि U1 छ, यतापट्टि U3 छ। मार्केटमा यो दुईवटा खालको मेमोरी भेटिन्छ। अब UHS class भनेको चाहिँ कस्तो भन्दाखेरि U1 भनेको 10 Mbps भनेको हामी 10मै छौँ नि त, यहीँ हुनु पऱ्यो भनेपछि यहाँनिर लेख्नु पऱ्यो होइन। U1 ले सरी U1 होइन। अनि अर्को हाम्रो के थियो U3, U3ले चाहिँ 30 Mbps क्या, यसको मिनिमम स्पिड भनेको चाहिँ 30 Mbps हुन्छ है। यो भनेको चाहिँ U3 भनेको हाम्रो कति हुने भयो त, 30 Mbps हुने भयो क्या होइन। अब यो हुने भयो। अब मैले अघि गर्न लागेको कुरा यहाँ हेरौँ है त। अघि हामीले के भनेर हेरेको थियौँ, ब्रस लिएँ मैले। अघि हामीले के हेरेको थियौँ, बस स्पिड यो हेरेको थियौँ नि UHS 1 भनेर। UHS 1 को स्पिड कति थियो, 50 MB थियो, 50 MB per second थियो होइन। भनेपछि अब हाम्रो यसको हाइएस्ट क्यापेसिटी कति रहेछ त, 10 को भनेको कति थियो, 10 Mbps थियो होइन। सरी यो क्यापिटल है, MB per second capital है, मैले एम मेगाबाइट भनिरहेको छु है, मेगाबिट होइन है। अनि अब U3 भनेको यसको स्पिड कति त, 30 MB पर सेकेन्ड। भनेपछि अब हाम्रो यो 50 हो भन्दामा, बस स्पिड 50 हो भन्दामा 50मा काम गर्ने हुनु हुँदैन है। यो स्पिड क्लास जति हो त्यसको आधारमा काम गर्ने हो। यो मेमोरीको चाहिँ फिजिकल्ली चाहिँ एबल छ चाहिँ 50 एमबिपिएसको लागि एबल छ भनेको फिजिकल्ली चाहिँ त्यसरी बुझ्नु पऱ्यो है त। बाई the way physically कुरा गर्दाखेरि चाहिँ हाम्रो एसडी, एसडिएचसी र एसडी एक्ससीमा चाहिँ त्यो पछाडिको पिन बाहेक अरू केही पनि फरक पर्दैन है, फिजिकली चाहिँ सबै सेम हुन्छ है। अब यो कुरा हो क्या मेन कुरा चाहिँ, हामीले यो भन्ने कुरा गरेँ यो हो है त, यसरी बुझ्नु पऱ्यो स्पिड हेर्दाखेरि। अब अर्को एउटा छ हाम्रो यहाँनिर, यहाँ माथि हेर्नुभयो भने मैले यसलाई मेटाइदिएँ, यहाँ माथि हेर्नुभयो भने के छ, V30 लेखेको छ है। अब भिडियोको लागि पनि छुट्टै क्याटेगोराइज गरिदिएको छ क्या, भिडियोको लागि छुट्टै। जस्तो मलाई भिडियो खिच्नु छ भने मैले अब अरू केही पनि हेर्नु भने मैले V30, V60 के लेखेको छ मलाई त्यति हेरे पुग्यो है। हाम्रो सजिलोको लागि क्याटेगोराइज गरिदिएको मात्रै हो, कुरा एउटै हो। किनभने U3 भन्नु नि एउटै हो होइन, अथवा चाहिँ U1 भन्नु र यो चाहिँ क्लास 10 भन्नु एउटै हो क्या। यसको पनि 10 MB हो, यसको पनि 10 MB हो भनेपछि कुरा एउटै भयो भएन, एउटै हो है त। अब V30को कुरा गरियो भनेको भिडियोको लागि भनेर उ गरे मात्रै हो, भिडियो स्पिड भनेर है, मैले यहाँनिर बनाएको छ अब भिडियो स्पिड भनेर। अब यसमा चाहिँ कसरी हुन्छ भने यहाँनिर मैले लेखेर पनि राखेको छु होइन। यसमा चाहिँ हेर्नु भने यसमा V30 लेखेको छ होइन, यसमा V60 लेखेको छ, यसमा V90 लेखेको छ है। अब यसलाई पनि लेख्दै जाउँ है त। अब मैले भिडियो स्पिड भनेर बनाएको छु, जस्तो V6बाट स्टार्ट हुन्छ। V6 भनेको 6 MB per second minimum भनेको हाम्रो यही यो लाइनमा आउँदो रहेछ यहीँनिर V6 हो। अर्को भनेको सरी V6, अर्को भनेको हाम्रो V10 हुन्छ है, अर्को भनेको हाम्रो V30 हुन्छ भनेको 30 MB per second, अर्को V60 हुन्छ 60 MB per second, अर्को V90 हुन्छ 90 MB per second। ल अब यो हेर्नु पऱ्यो है, 30 MB per second, 60 MB per second र 90 MB per second है त। भनेपछि हामीलाई चाहिँ क्लास 10 भए चल्ने रहेछ भनेपछि हामीले चाहिँ V10 भएको हेरे पनि हुने रहेछ होइन। हो यसरी चाहिँ भिडियो पनि क्याटेगोरी यसरी छुट्याएको हुन्छ होइन। अब मैले यसलाई पनि हाइड गरिदिएँ अहिलेलाई है त। अब हाम्रो सबैभन्दा माथि मैले एउटा चाहिँ के बनाएको छु भन्दाखेरि यहाँनिर फाइनल डिसिजन भनेर बनाएको छु। अब हाम्रो मेमोरी कार्ड किन इम्पोर्टेन्ट छ भन्दाखेरि मेमोरी कार्डले र मेमोरी कार्डको स्पिडले भिडियोको क्वालिटीलाई इफेक्ट गर्छ होइन। बिट रेटमा प्रब्लम आउँछ होइन, बिट रेट चाहिँ घट्छ, त्यसपछि हाम्रो फ्रेम नै पनि घटिदिन्छ, भिडियोको फ्रेम पनि घटिदिन्छ होइन। अनि त्यसपछि भिडियो नोइज भन्ने हुन्छ, त्यो कुराहरू हुन्छ है। त्यो अब लो क्वालिटी युज गऱ्यो भने, कम स्पिड भएको युज गऱ्यो भने त्यस्तो त्यस्तो प्रब्लमहरू हुन्छ है। जस्तो यहाँनिर हेर्न सक्नुहुन्छ मैले गोप्रोको एउटा स्क्रिनसट ल्याएको छु। यसले चाहिँ 4Kमा रेकर्ड गर्दाखेरि यसको हाई बिट रेट भनेको 100 मेगा बिट पर सेकेन्ड रहेछ, त्यो भनेको 12.5 megabyte per second, 12.5 MB per second। अब हाम्रो अघि क्लास 10 थियो नि, हाम्रो एफोर्डेबल पनि होइन, राम्रो पनि भनेको क्लास 10 हो है, जुन 10 लेखेको थियो नि गोलो बनाएको त्यो वाला है। अनि त्यसपछि अब त्यो युज गऱ्यो भने के हुन्छ भन्दा त्यसको त स्पिड कति थियो, 10 MB per second थियो, यसको स्पिड कति भयो 12.5 भयो भनेपछि हामीले त्यसै पनि पुगेन नि त होइन। त्यहाँमाथि त्यो 10 Mbps minimum भनेको थियोरिटिकल हो, हामीले प्र्याक्टिकली पाइँदैन, हाम्रो सिक्वेन्सियल भन्छ होइन, सिक्वेन्सियल हाम्रो हुँदैन, हाम्रो पहिल्यै फाइलहरू हुन्छ, के के हुन्छ कसो हुन्छ होइन, त्यो भएर त्यो हिसाबले काम गर्दैन होइन। अब यहाँहरूले पहिला सुरुमा आफ्नो क्यामेरा अथवा चाहिँ आफ्नो केबाट खिच्ने हो होइन, त्यसको बिट रेट हिसाब गर्नु पऱ्यो, त्यसपछि त्योभन्दा राम्रो मेमोरी कार्ड लिनु पऱ्यो। अब फाइनल हेर्नु पर्दाखेरि अब यहाँ हेरौँ है त। अब यहाँ हेर्नु भने एउटा चार्ट देख्न सक्नुहुन्छ होइन। अब जस्तो यहाँहरूले चाहिँ अब 8K खिच्नुहुन्छ भने चाहिँ यहाँहरूलाई V90 चाहियो के है, बेस्ट भनेको V90 भयो। अनि 4K खिच्नुहुन्छ भने यहाँहरूको लागि बेस्ट कति, V60। अनि फुल HD खिच्नुहुन्छ भने 1080सम्मको खिच्नुहुन्छ भने बेस्ट V30 होइन। अनि स्ट्यान्डर्ड भिडियो खिच्नुहुन्छ भने V10 है। अब यो त हामीले सायद अब अलिकति हाम्रो लागि गाह्रै पर्ला होइन यति किन्नलाई, त्यही भएर हामीले के युज गर्न सक्छौँ, एक एक स्टेप तल घट्न सक्छौँ के होइन। अब हामीले के गर्न सक्छौँ भने 8K खिच्नुहुन्छ भने V60 किन्न पऱ्यो कमसेकम के राम्रो होइन। अब कुरै गर्ने हो भने चाहिँ के पनि हुन्छ भने हाम्रो 4K को लागि हाम्रो रिकमेन्डेड V60 हो होइन, हामीले यो यसमा नि युज गर्न सक्छौँ, तर हाम्रो चाहिँ त्यही अघि भने जस्तो प्रब्लम हुन्छ होइन। त्यही भएर राम्रो एटलिस्ट होइन सकेसम्म बेस्ट नभए राम्रो भन्ने हुन्छ नि त। त्यो राम्रोको लागि चाहिँ 8K को लागि V60, 4K को लागि V30 अथवा यो 3 लेखेको हुन्छ नि हो, यो हेर्नु पऱ्यो है, यो हेर्नु पऱ्यो। अनि त्यसको साइडमा V30 लेखेको हुन्छ है त, यो हेर्नु पऱ्यो। अनि त्यसपछि फुल HD अथवा चाहिँ हाम्रो चाहिँ 1920 बाई 1080 छ नि, त्यसको लागि चाहिँ V10 है, V30 best, अब नभए यो चाहिँ है त। अब भनेपछि अब हामीले के गर्नु पऱ्यो, हाम्रो फाइनल डिसिजन त्यही नै भयो होइन। अब हामीले चाहिँ अझै पनि कन्फ्युज हुनु न, फेरि एकचोटि लास्टमा भनिदिन्छु। अब यहाँ चार्टमा देख्न सक्नुहुन्छ, अब हामीले फाइनल कुन किन्ने भन्दाखेरि होइन रेकमेन्डेड हेर्नुहोस् है त 8K को लागि है। 8K त हामीले अब युज गरिँदैन, त्यही भएर म 8Kमा गएँ। अब 4Kमा जाउँ है। 4Kमा हेर्नुभयो भने हाम्रो लागि रेकमेन्डेड भने V60। अब हामीले V30सम्म युज गर्न सक्यौँ क्या, युज गर्नलाई हामीले योसम्म युज गर्न सक्यौँ, 6 MB पर सेकेन्डसम्मको युज गर्न सक्यो, तर राम्रो आउँदैन होइन। त्यो भएर हाम्रो रेकमेन्डेड जति नसके नि हामी एक स्टेप तल त गर्नु पऱ्यो नि त। अनि त्यसपछि हाम्रो फुल एचडीको लागि हो भने चाहिँ हामीले क्लास 10बाटै नै काम चलाउन सक्छौँ। मैले अघि पनि भनेँ, फोटो र नर्मल फोटो खिच्नुहुन्छ, क्याजुअली भिडियो खिच्नुहुन्छ भने हाम्रो लागि क्लास 10 भए पुग्यो है। तर हामी 4Kमा छौँ भने एटलिस्ट हामी चाहिँ V30मा जानु पऱ्यो, U3 लेखेको कार्डमा जानु पऱ्यो है। अब लाइभ इक्जाम्पल देखाउँछ है यहाँहरूलाई। अब हाम्रो टेक्निकल कुरा सक्यो, अब म यहाँ देखाएँ यहाँहरूलाई है। यहाँ अघि पनि मैले कुरा गरेँ, जस्तो यहाँनिर हेर्नुभयो भने अब सुरुमा त हाम्रो के भनेको छ कम्पनीले भनेर हेर्नु पऱ्यो क्या। जस्तो यहाँहरूले चाहिँ D3300 रहेछ है, D3300मा यहाँहरूले हेर्नुभयो भने के भनेको छ यहाँनिर, हामीले यसमा के के युज गर्न सक्यो, SD पनि युज गर्न सक्दो रहेछ, SDHC पनि युज गर्न सक्दो रहेछ, SDXC पनि युज गर्न सक्दो रहेछ है। अब यहाँ अर्को छ क्याननको DXR भनेर। अब यहाँ चाहिँ CF भन्ने छ क्या, CF भनेको पनि मेमोरी कार्ड हो होइन, सबभन्दा पुरानो पनि हो। अब अहिलेको केसमा एकदम होइन एकदम महँगो पनि, फास्ट पनि होइन, अब हाइली चाहिँ प्रोफेसनलहरूले चाहिँ युज गर्छन् होइन, त्यो यतातिर नजाउँ अहिले। अब हामीले टेक्निकल कुराहरू हेर्नु यति नै हो। अब यहाँहरू अझै पनि कन्फ्युज हुँदै हुनुहुन्छ भने अब हामी चाहिँ रियल इक्जाम्पल हेरौँ सर्च गरेर है त। SD card in Nepal भनेर सर्च गरेँ है त मैले। अब यहाँ हेर्नुहोस्, सुरुमा दराज भनेर आयो है, दराजमा हेर्यौँ हामी। अब यहाँ हेर्नु भने थुप्रै आइसक्यो है। अब यहाँनिरबाट हामीले यसो हेऱ्यो भने जस्तो यहाँनिर आयो एउटा 3400 रुपिसको है, यो अब साइन्टिस्टको भइहाल्यो, एक्सट्रिम प्लस भन्ने मोडल भयो होइन। SDXC लेखेको छ, किनभने 64 GB कि SDHC त 32सम्म मात्रै हुन्छ, 64 GB यो, त्यही भएर SDXC छ। आई लेखेको छ नि, आई भनेको हाम्रो चाहिँ के रहेछ यो UHS बस 1 रहेछ है, UHS I भनेको UHS 1 रहेछ है, बस भनेको यसमा एक लाइन मात्रै छ पछाडि पिन होइन। अनि V30 भनेर लेखेको छ अथवा चाहिँ U3 भनेर लेखेको छ, भन्नुको मतलब के यसले 30 MB per second minimum स्पिडमा यसले काम गर्छ भनेको। हाम्रो यदि 4K को लागि हो भने लगभग यो हामीले किन्न सक्यौँ है त। यसको प्राइस लेखाएको छ 3400 रुपिस। अब यहाँ 150 लेखाएको छ नि, यो भनेको म्याक्सिमम् रिड स्पिड हो है, राइट स्पिड होइन। हामीलाई रिड स्पिडसँग धेरै मतलब हुँदैन, किनभने यो भनेको हामीले कम्प्युटरमा ट्रान्सफर गर्ने स्पिड हो है। अब तल के के लेखाएको छ हेरौँ होइन। अब यो 4K को लागि यताउता होइन यो लेखाएको छ है, यो कुराहरू 70सम्म राइट गर्न सक्छ भन्ने कुरा हो होइन। अब यो चाहिँ अब अर्को यहाँनिर चाहिँ 3950 रुपियाँमा होइन क्लास 3, अर्को क्लास 10को इक्जाम्पल हेरौँ ल। अब यो इक्जाम्पलमा हेर्नु हो भने SDHC लेखेको छ, हाम्रो 16 GB हो होइन, त्यही भएर HC छ, XC छैन होइन। अनि त्यसपछि अब त्यसले त हामीलाई मतलब भएन, मेन कुरा हाम्रो मेन कुरा भनेको क्लास 10 रहेछ यो भनेको यसले 10 MB सम्म स्पिडमा काम गर्ने, मिनिमम 10 Mbps काम गर्ने भयो है त। यो भयो। अब यो भनेपछि हामीले यसलाई 4Kमा युज गर्नु भयो त भएन, यसलाई हामीले नर्मल फोटो सुट गर्नलाई अथवा 1000 आइसीसम्मको भिडियो सुट गर्नलाई युज गर्न पर्यो। अब यसरी कतिपय भेटिँदैन होइन, जस्तो यहाँहरूले चाहिँ UHSI second भनेर यसरी सर्च गर्नु भने भेटिँदैन, कसैले मेमोरी कार्ड भनेर मात्र राखिदिन्छ, अघि भेटाएको थियो नि त होइन, तर यहाँ भेटिएन किनभने सेलरहरूले चाहिँ यो नामहरू मिलाएर राखिरहेको हुँदैन अनलाइनमा होइन, त्यो हो। अब यसरी चाहिँ हामीले किन्नु पऱ्यो, यति नै थियो कुराहरू होइन। हाम्रो आजको भिडियोमा यति नै थियो होइन। अब यहाँहरूले चाहिँ अब फेरि एकचोटि रिपिट गरेर हेर्नु पऱ्यो, यहाँहरूले टिप्न सक्नुहुन्छ होइन। अनि एकदम इम्पोर्टेन्ट छ यो कुरा है, यसलाई चाहिँ अब चाहिँ हामीले चाहिँ व्यवस्था गर्नु भएन होइन। अब अझै पनि अब फेरि हामी पनि त्यो फुटपाथमा गएर चाहिँ 200-500 रुपियाँको मेमोरी कार्ड युज गर्नु भएन होइन, हाम्रो चाहिँ सिक्योर हुँदैन। अब साइजको कुरा गर्दाखेरि चाहिँ कति जिबी युज गर्ने होइन, 4Kमा सुट गर्नु छ भने मिनिमम 64 GB use गर्नु पऱ्यो अथवा त्योभन्दा हायर युज गर्नु पऱ्यो। अब कसैले 128 GB use गर्नुहुन्छ, 256 GB use गर्नुहुन्छ भने चाहिँ होइन, म चाहिँ त्यसलाई पर्सनल्ली मैले चाहिँ रेकमेन्ड किन गर्दिनँ भन्दाखेरि होइन, सो हाम्रो एउटा मेमोरी कार्डमा चाहिँ 128 GB भयो भने त्यो यदि हरायो भने सबै लस्ट भयो क्या, मेमोरी कार्डमा केही प्रब्लम आयो भने सबै लस्ट भयो क्या होइन। त्यो भएर चाहिँ जस्तो हामीले 128 GB को एउटा युज गर्नुभन्दा पनि 64 GB को दुईवटा मेमोरी कार्ड युज गऱ्यो भने के हुन्छ, हराउने चान्स त हुन्छ होइन, अब एउटा क्यामेरा बाहिर हुन्छ होइन, तर एउटा के हुन्छ भने फाइल करप्ट भयो, मेमोरी कार्ड हरायो, मेमोरी कार्डमा कुनै प्रब्लम आयो भने एटलिस्ट हाम्रो हाफ फाइल बच्छ क्या। त्यो यहाँहरूको पर्सनल कुरा हो होइन, त्यो यहाँहरूले जे पनि गर्न सक्नुहुन्छ। यही नै हो। अब हेर्नुहोस् किन्नुहोस् होइन, इम्पोर्टेन्ट कुरा हो, यहाँहरूले चाहिँ हेर्नु पऱ्यो। अनि आजको भिडियो अलिकति लामो पनि भयो, यहाँहरूलाई कस्तो लाग्यो? हाम्रो फोटोग्राफीभित्र हाम्रो चाहिँ यो बाइङ गाइड भनेर चाहिँ मैले एउटा नयाँ प्लेलिस्ट बनाउँछु, अनि त्यो प्लेलिस्टभित्रको कुरा हो। हामी अब सबै बाइङ गाइडहरू फोटोग्राफी रिलेटेड होइन, हाम्रो फोटोसप र फोटोग्राफी रिलेटेड हो मेन कुरा। अनि त्यो रिलेटेड चाहिँ बाइङ गाइड अन्तर्गत हामीले यो कुरा गऱ्यौँ। अब हामी अरू कुराहरू पनि गर्छौँ, DSLRहरू होइन, अरू क्यामेराहरू किन्दा के कसरी किन्ने, के हेर्ने, त्यो।
त्यो कुराहरू पनि गर्छौँ। कस्तो लाग्यो यहाँहरूलाई कमेन्ट गर्नु होला होइन, लाइक सेयर सब्सक्राइब गर्नु होला। अनि फोटोसप र फोटोग्राफी सरी फोटो एडिटिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने फेरि प्लेलिस्टमा लाइटरुमको एडभान्स सिरिज छ, फोटोसपको सिरिज छ पार्ट 1बाट, यहाँले त्यो पनि गएर हेर्न सक्नुहुन्छ। Stay connected.